हामी कस्तो राम्रो ठाउँमा आइपुग्यौँ, यस्तो दामी ठाउँ, आम्मामा यस्तो बबाल ठाउँमा आएका छौँ कि। भ्यू हेरौँ, भ्यू हेरौँ, यता हेरौँ, यस्तो बबाल ठाउँमा हामी आइपुगेका छौँ अहिले होइन। भिडियो खिच्दै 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 दक्षिणकाली मन्दिर दर्शन गरेर पनि पछाडि सरियो, अनि यो ठाउँमा आइयो। अगाडि दुईजना, ल लागौँ लागौँ। ल हेर्नुहोस्, यस्तो ठाउँमा आउँदैछौँ हामी बेला बेला। ल सो हामी फाइनली छैमले रिसोर्ट नगएको आइसकेका छौँ। यहाँ भित्तामा रहेछ छैमले रिसोर्ट। छैमले रिसोर्ट फाइनली हामी ल
आइपुग्यौँ। यो हो छैमले रिसोर्ट।
दामी ठाउँ ल
नमस्ते लेखिएको छ यता।
छैमले। धन्यवाद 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 धन्यवाद।
सो गाइस, यसरी चाहिँ हामी छैमले रिसोर्टमा आएका छौँ। पार्किङको एकदम प्रशस्त व्यवस्था छ, हजुरले मजाले गाडीहरू पार्किङ गर्न सक्नुहुन्छ। र यसरी माथि जानको लागि चाहिँ यो सिँढी चढ्नुपर्छ र बाटोकै छेउमा बाटो पनि एकदमै पिच राम्रो बाटो बनेको छ, हजुरलाई आउनको लागि कुनै समस्या आउँदैन। अब म माथि जान्छु। छैमले रिसोर्टको यो सिँढीमा चाहिँ परिपरिका फुलहरू चाहिँ मजाले ढकमक्क फुलेका गमलाहरू चाहिँ सजाइएको छ। हजुरलाई यो फुलहरूले पनि राम्रो स्वागत गरेको देख्न सक्नुहुन्छ। एकदमै राम्रो मजाले झके झकाउ भएको छ। यहाँ गमला कति छ, फुल कति छ भन्ने कुरा चाहिँ हजुरले एकदमै यहीँ आएर चाहिँ निहालेर हेर्नुभयो भने छक्क पर्नुहुन्छ। यति धेरै फुलहरू छन्, यति धेरै यहाँ नर्सरीको यो कामहरू, फुलको कामहरू सबै यहीँ हुँदो रहेछ होइन। यहीँ उत्पादन गर्ने, यहीँ राम्रो मल उत्पादन गर्ने सबै थोक चाहिँ यहीँ हुन्छ। र छैमले रिसोर्टमा ठ्याक्क अगाडि बढ्ने बित्तिकै चाहिँ यो ठाउँ यस्तो देख्न सक्नुहुन्छ। हजुरहरूले आउनुपर्ने हुन्छ। हेर्नुहोस् कति राम्रो राम्रो परिपरिका फुलहरूले चाहिँ यहाँ सजाइएको छ यो ठाउँलाई। हजुरले ठाउँ ठाउँमा फोटो खिच्न सक्नुहुन्छ, फुलहरू नयाँ नयाँ किसिमका देख्न सक्नुहुनेछ यो ठाउँमा। एकदमै राम्रो यहाँको एम्बियन्स एकदमै राम्रो छ। यहाँ विभिन्न किसिमका परिपरिका फुलहरू छन् होइन। ती फुलहरू चाहिँ हजुरले चिन्नु पनि भएको छैन होला, कति फुलहरू त्यस्ता त्यस्ता फुलहरू छन्। यहाँको वातावरण शान्त छ, एकदम सफा सुन्दर ठाउँ छ। छैमले रिसोर्ट आउनको लागि कुनै समस्या छैन। सरासर बाटो, पिच बाटो, एकदमै राम्रो बाटोबाट चाहिँ हुँदै आउन सक्नुहुनेछ। र आजको यो भिडियोमा चाहिँ हजुरलाई म पुरै छैमले रिसोर्ट चाहिँ भिजिट गराउनेछु। हजुरले पुरा भिडियो हेर्न सक्नुहुन्छ। र सुरुमै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आज चाहिँ म छैमले रिसोर्ट कस्तो छ पुरै देखाउँछु है त।
ल फाइनली हाम्रो चिया आइसक्यो। यो छैमले रिसोर्टको यस्तो छ। अब हाम्रो दुईवटा दुध फुट्ने आउँदो रहेछ, चम्चा छ चिनी घोल्नको लागि। कस्तो छ? म त त्यो दुईवटा सेतो देखेको त ए दुध पो खाने भन्ने जस्तो लाग्यो।
यता खाऊ न, एकाछिन नखाऊँ है कसैले पनि। यहाँ
पहिला फोटो नै सेसन गर्नु, फोटो खिच्नु पर्ने। ल हेर्नुहोस् त,
क्यामेरा किन
ल हेर्नुहोस्, फोटो सेसन नभइकन आजकल चिया पनि पर्दैन, लेमन टी पनि पर्दैन। फोटो खिच्नु पऱ्यो पहिला, अनि मात्रै पर्छ, नभए पर्दैन। ल हामी चाहिँ अहिले के हो जाँदै गरौँ न, जाँदै गरौँ। यो उकालो भर्याङ सिँढी चढ्ने हो। अनि यस्तो
ननाच अरे।
एक्साइटेड अलिक बढी नै भइयो जस्तो छ। जानुपर्छ नि मिलाएर,
दसैँ यता कस्तो प्याक हुन्छ।
त्यो रेडियो ट्रेनिङको होला। अँ फर्म भर्दै थिएँ नि भने साथी। ए त्यहाँ त कि
यो प्रायः जस्तो फ्राइडे फ्राइडे यो लाइभ म्युजिक हुने नै भयो होइन।
हजुर, यहाँनिर लाइभ म्युजिकको लागि। ए
अब यो सिजन नै भयो।
लाइभ म्युजिक प्रोग्राम।
यो मेन चाहिँ अहिले नयाँ थपेको सेक्सन भनेको
यता नयाँको हजुर।
बच्चाहरूको लागि चाहिँ अब यो हक्की होइन, अब सेटअप पनि भएको छैन, तिनीहरू त आज भर्खर सर्न लागिसक्यो। बल त्यही रहेछ नि सर, हो र? त्यो टोक्रा छ क्या त्यहाँ, टोक्राभित्रै छ। यति अब एड उहाँले चाहिँ यति चाहिँ जोड दिनु पाए हुन्थ्यो भनेर चाहिँ भन्नुभएको थियो। जस्तो क्यारम चेस होइन।
चेसहरू खेल्नको लागि, क्यारम खेल्नको लागि।
यो चाहिँ के बच्चाहरूको ठाउँ,
बच्चाहरूको लागि, ठुलोको लागि, सबैको लागि।
क्यारम स्यारम खेल्नेको
हजुर,
इन्डोर गेमहरू,
यता हाम्रो अर्ग्यानिक आफ्नै फार्म भयो।
अर्ग्यानिक फार्महरू है।
अब पहिलाको त्यसमा मेन्टेन नभएको भनेको
खेल्नको लागि, खेलकुदको लागि, यता फुटसलको लागि यो पहिल्यै थियो।
यो फुटसल टेबल टेनिस त पहिला नै भएको भयो। त्यो बच्चाहरूको लागि रोटेटिङ स्विङहरू,
ए
अनि त्यो हाम्रो कटेजहरू
यहाँ थपेको रहेछ है
कटेज रुम चाहिँ सबै पछाडि छ।
पछाडि।
स्ट्यान्डर्ड रुम चाहिँ यहाँदेखि सबै माथि साइडमा भयो।
हजुर,
तिन थरी रुमहरू छन् हामीसँग, एउटा स्ट्यान्डर्डमा भयो, एउटा वुडन कटेज भनेर।
ए हजुर,
अनि
त्यो वुडन कटेज चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। त्यो उमा हेरेको थिएँ मैले।
जाउँ न सबै हेरौँ न हामी।
ल हुन्छ, हेरौँ हेरौँ हेरौँ।
टाइमै टाइम लिएर आएको
हुन त अब हिजो फुल्लै थियो, हामी कुन कुन रुम खाली छ त्यही हेरौँ है।
ए ल ठिक छ, हुन्छ।
अर्ग्यानिक आफै उत्पादन गर्ने प्लस बाहिरबाट आउने, अनि गड्यौँला मलहरू पनि हामी यहीँ बनाउँछौँ।
ए हजुर, ए ए ए
यो सर आफैले गर्नुहुन्छ। हामीले कुनै पनि त्यो सागसब्जीको वेस्टहरू छ नि फाल्नु चाहिँ परेको छैन कि, त्यही गड्यौँलाले खान्छ।
हजुर, ए सबै यहीँ बनाउने। हजुर, ए राम्रो
बेस्ट हो।
अनि त्यही मल चाहिँ अनि फ्लावरहरूमा।
यता फुल फल बिरुवाहरूमा यहीँ बनाउने, यता लाउने। ठिक छ, केटाकेटीको लागि, बच्चाहरूको लागि नि।
अब सिजन अनुसारको फलफुलहरू पनि धेरै पाउँछ यहाँ।
ए अँ अहिले नासपाती टन्नै।
यो किवी भयो, अहिले नासपातीको छ। केरा अस्ति भर्खर यहाँ तिन चारवटा कसले खाएर
ए अब के
हुन त अरूले होइन, स्टाफले खाएको हो।
भित्रैको बाटो होइन, ठिक छ।
अनि अङ्गुर भयो।
ए अङ्गुर पनि यता हुन्छ? ए ए ल ठिक छ।
यो साइडमा सबै अङ्गुर हो। अनि यता तिन चारवटा रुख चाहिँ अभोकाडो छ।
ए ल
अनि हलुवा बेड भन्छ नि तिनीहरू भयो।
हजुर,
भनेपछि यो नासपाती धेरै रहेछ है।
यो पनि नासपाती नै।
यो नासपाती पुरै नासपाती नै।
त्यो बिचको त अर्कै चाहिँ दामी लाग्यो। यति नजिकबाट नास्पाती मैले कहिले पनि
भनेपछि यहाँ नासपातीको त
यो खसीको खाँदा नि केही हुँदैन, यो झन् मिठो,
पाकेर खसेको त,
अर्ग्यानिक छ क्या, अर्ग्यानिक चिजहरू
पाकेर खसेको झन् मिठो, झन् रसिलो हुन्छ कि।
यो मान्छेले बिग्रियो भने तर यो पाकेर खसेको है।
ल बोकिराख्नु सकिन्छ। यहाँ हजुरको त्यो जुन त्यो जुस बनाउनुहुन्छ नि, यसबाटै बनाउने हो?
हो, हिजो हामीले लाइभै बनाएको थियौँ।
ए
हिजो चाहिँ विजय सर आफै बसेर दुई चारजना भाइहरू पनि बसेर, एकजनाले केलाउने, एकजनाले त्यो वास गरिदिने, एकजनाले पेल्ने, एकजनाले त्यसको लागि।
अँ ए ठिक छ। अँ त्यो पनि छ त। यो ठाउँमा आयो भने चाहिँ अर्ग्यानिक चाहिँ मजाले खान पाइने रहेछ है जुसहरू
तर मैले फर्स्ट टाइम सुनेको नासपातीको जुस भनेर।
यो होइन, यो जुसै भनेर बजारमा किन्न पनि पाउँछ।
पाउँछ। ए ल ल, हामी यता हेर्दैछौँ।
बन्द।
ल ठिक छ।
यिनीहरू चाहिँ हाम्रो स्ट्यान्डर्ड रुमहरू भयो।
ए
हजुर, टोटल चाहिँ हामीसँग 34वटा रुमहरू भयो।
छुट्टा छुट्टैको लागि रहेछ। 34।
34वटा रुममा 6वटा स्ट्यान्डर्ड, 20वटा चाहिँ वुडन कटेज, अनि 8वटा चाहिँ डोमेट्री रुमहरू भयो।
हजुर हजुर। ए
यिनीहरू पनि पर्छ।
कटेज हो
स्ट्यान्डर्डमा होइन, यो छुट्टै डोमेट्री रुम हो।
ल। ए
नर्मल राम्रो।
तर ग्रुपिङको लागि साथीभाइसँग आउँदाखेरि चाहिँ यस्तो डोम रुमहरू नै राम्रो हो।
नर्मल राम्रो।
उहाँहरू यतै बस्नु
ए
उहाँहरू चाहिँ आज डे प्रोग्रामको लागि मात्रै हो।
डे प्रोग्रामहरूको लागि पनि गर्नु मिल्छ।
उहाँहरू पिकनिक प्याकेज भयो, वर्कसपहरू, कन्फरेन्सहरू, यो सेमिनारको लागि पनि अब 5-6 दिनसम्मको लागि एकोमोडेट गर्न सकिन्छ। यिनीहरू चाहिँ हाम्रो स्टोरेज प्लस स्टोरेज। तल चाहिँ हामीले यस्तो स्टोर बनाएको छौँ, एउटा बेकरीको लागि, एउटा तल स्टोरेज, एउटा चाहिँ यो हाउसकिपिङको अफिसको लागि।
यता पनि। ए ए ठिक छ। तर छुट्टै आनन्द शान्त एकदम राम्रो ठाउँ लाग्यो यो चाहिँ, एकदमै राम्रो ठाउँ लाग्यो।
यो चाहिँ हाम्रो फ्रन्ट पार्ट हो।
हजुर।
रेसिडेन्स एरिया चाहिँ हामीले प्रायः
ए
यो चाहिँ के हो?
कागज
यो निम्बुवा भन्छ नि,
बिमहरू है।
निबुवा
ए निबुवा,
निम्बुवा कागती जस्तै हुन्छ।
ए अमिलो ठुलो बढ्दैन। ए सबै सबै बगाइ
उनीहरूको फेभरेट होइन।
भोलि पर्सि उक्किएपछि अचार पनि धेरै आउँछ। त्यसलाई त्यो भोगरे साँधे जस्तो साँधेर
बस्नु।
रेस्टुरेन्टको
रेस्टुरेन्टको टप चाहिँ यो भयो, यो भयो। कन्फरेन्स हलको लागि यताबाट रहेछ। स्पेस चाहिँ एकदमै ठुलो। यता भयो, एकचोटि यता भयो। त्यो भिडियोमा काटौँला। ए हाम्रो यो टोटल एरिया कति छ अरे? अगाडि हेर्नु, अगाडि भयो।
टोटल हाम्रो यो 23 रोपनी जान्छु 23 रोपनी चाहिँ यो कम्पाउन्डभित्र छ, कम्पाउन्ड बाहिर चाहिँ 11 रोपनी।
23 रोपनी। हजुर, 11 रोपनी।
टोटल
जस्तो हामीले टोटल यति रोपनी भन्यो भने हामीले कति भन्दा चाहिँ बेस्ट होला?
24 रोपनी भन्ने चलन छ पहिलादेखि।
हजुर।
खासमा 23 रोपनी चाहन्छु, 24 रोपनीको हाराहारी छ कम्पाउन्डमा चाहिँ।
ए
यो 11 रोपनी चाहिँ झुटेपछि नै लिएको भयो।
ए
त्यहाँ पनि पिकनिक स्पट चाहिँ बन्दैछ अहिले। त्यो वालहरू लगाएर बारिरहेछ सबै। अब हामी
ए दिनभरि घुमे पनि आनन्द।
यहाँदेखि चाहिँ हाम्रो वुडन सेक्सन सुरु हुन्छ।
ए
सबै कटेज हो यहाँ, कटेज प्लस डोमेट्री रुमहरू।
यस्तो शान्तमा यस्तो आनन्दको आउनु जाउँ।
आनन्दको रहेछ कि यहाँ।
हेर्नु त, न के भन्छ कि हल्ला छ न गाडी साडीको हल्ला होइन, शान्त ठाउँमा आनन्दले हुन्छ नि।
हल्ला सल्ला केही छैन, आनन्द।
गाडीको आवाज छैन है।
यो अझ ब्याक पेज जस्तै हो, चाहिँ उतापट्टि छ।
हजुर। ए सबै बस्नको लागि दामी दामी सबै।
रुम चाहिँ यहाँ खुल्ला रहेछ, यहाँ हेरौँ है।
ल बस्नाले बस्नको
यहाँ कि यो साइड चाहिँ सबै डबल सेयरिङ, यसमा चाहिँ क्विन साइज बेड एउटा।
ओहो यो त
कस्तो राम्रो है डिजाइन, यो उयो चाहिँ एकदम राम्रो।
हाम्रो यो लास्ट सिमाना यहाँको चाहिँ त्यही रुम पछाडि छ, त्यहाँदेखि अनि माथिसम्म छ। त्यही लाइनमा माथि त्यो हामी
यो चाहिँ टोयलेट बाथरुमको लागि पनि बबाल ठाउँ जे
बस्नलाई चाहिँ एकदम बाटो
परसम्म एकदम शान्त एकदम राम्रो ठाउँ। ल हेर्नुहोस्,
साँझतिर चाहिँ अलिकति
छ नि, त्यही भएर त्यस्तो डर त लाग्दैन, बानी भएछ
एकजना यहाँ हुनुहुन्छ। हजुरलाई कस्तो लाग्यो छैमले रिसोर्ट भनिदिनुहोस् त।
रमाइलो रमाइलो।
रमाइलो लाग्यो होइन?
सोचेको भन्दा पनि धेरै राम्रो
हामीले खासमा विज्ञापन मात्रै बजाएको हो होइन। ल हेर्नुहोस्, बस्नको लागि यो छ सुनसान तत मकैबारी यताउता यस्तो राम्रो छ।
बस्नु हेर्न आउँदा चाहिँ पाइन्छ नि एकदमै।
ए
बढी मान्छे चल्छ। यो ठ्याक्कै यिनीहरूभन्दा अलि हाइटमा पनि छ। डिजाइन चाहिँ सेम जस्तै हो।
यो पनि राम्रो अनि अलिक एकान्त पनि
ए सुरुमै बुकिङ हुने चाहिँ त्यही होला होइन?
प्रायः जस्तोले चाहिँ यहाँ जति खाली छ भने हामी त्यहीँ बस्छौँ भने
त्यो सबभन्दा सुरुमा बुकिङ हुने चाहिँ यो रहेछ।
तल दुईजना बस्ने, माथि। ल हाम्रो ग्रुपिङको लागि चाहिँ सबैले बेस्ट चोइस यो घर।
ए
यहाँ चाहिँ टोटलमा 31 जना बस्न मिल्छ यो घरमा।
31जना।
तल 6-6 जना, माथि चाहिँ 9 जना र 10।
हजुर। ए ल फलफुल त कति हो कति।
ल फ्रेसवाला टिपेर खानुहुन्छ भने चाहिँ यहीँ छ।
ल रहर छ टिपेर खाने नि यहाँ बोटमा हेर्नु है कत्रो ठुलो। ल
आम्ली रहेछ नि,
आम्ली पनि यो विजय सरको पहिला प्रोजेक्ट नै यो आम्लीको लागि नै थियो कि यहाँ।
ए ए
यो उहाँको रत्न पार्कमा भन्दालाई तपाईँले भन्नुभएको रुम चाहिँ यहाँ छ।
ल
त्यो हेर्नु
ल
यो अहिले ओपन नै रहेछ।
ल ठिक छ। अहिले यहाँ ओपन छ, हामी अर्को रुम हेर्न जाँदैछौँ। यस्तो दामी क्या, ल हेर्नुहोस्,
यो चाहिँ हाम्रो पुरा ओल्ड गाउँ गाउँ गाउँको
यो त
गाउँको
भाइब
आम्मा गाउँ हो क्या यो।
भाइब्स आउने के,
आम्मा यस्तो गजब ठाउँ कि। ल
गाउँ जानै पर्दैन।
दिदीले गाउँ टाइपको घर भन्नुभएको थियो नि, ठ्याक्कै त्यो ठाउँमा हामी आइपुग्यौँ अहिले।
त्यही हेर्नु
ल बरन्डा टक्कै यता हेर्ने।
यहाँको चाहिँ
ओ my God,
ओ यहाँ हो नि, यहाँ चाहिँ बस्नु।
मनै प्रफुल्ल भयो क्या यहाँ आएपछि।
यो चाहिँ हजुरले भन्नुभएको त्यो जुन भर्याङ भएको रुम छ नि, यो दुइटा हो उताको।
हजुर हजुर।
यहाँबाट हेर्नु पछाडि खुल्ला रहेछ, अगाडि चाहिँ बन्द गरेको रहेछ। त्यो भएको छैन।
मैले त झरेको टिपिरहेको छु।
ए
ए हुन्छ, झरेको झन् स्वादिलो हुन्छ।
पागल।
पाकेको
ल हेर्नुहोस् अब कति कति फलफुल ल हेर्नु त यहीँ छ क्या यत्रो कति।
लोभमा त फलफुल देखेर
यहाँ त लोभ लाग्दै रहेछ, माथि माथि सम्झिरहेछ, माथि माथि सम्झिरहेछ।
ए ल सरै यहाँ आउनु अरे। ए
हजुरलाई लोभ लाग्यो भने चाहिँ हामीलाई कति लाग्यो?
ल हेर्नुहोस् फलफुल त कति हो कति। ल यो छैमले रिसोर्टमा आइसकेपछि यतिको यति नजिक आएर फलफुल त यो नास्पाती फलफुल देखेको त फर्स्ट टाइम हो मैले।
अझ यो फागुन चैततिर चाहिँ आल्चा वालछ्याल हुन्छ
हजुर। ए
आज हुन्छ यहाँ?
यहाँ। आल्चा, आरु बखरा, अनि खुर्पानी पनि कस्तो मिठो हुन्छ कि
ए फलफुल चाहिँ मस्त रहेछ क्या। ल हेर्नुहोस् फलफुल चाहिँ मस्त क्या। कस्तो लाग्यो भिनाजु भन्नु त,
अम्बा हुन्छ नि,
अनुभव कस्तो लाग्यो छैमले रिसोर्टमा?
त्यो अम्बा जस्तै ठुलो हुन्छ होइन, सानो खालको।
धेरै रमाइलो। ल
हजुर,
त्यसकै यता भ्यू पोइन्ट पनि छ कि टावर, हिजो भर्खर कलर लगाएको छ, त्यो पनि खिच्नु होला।
ए हुन्छ,
हामी पहिल्यै आउनु पर्थ्यो क्या
यहाँबाट चाहिँ त्यो रान्चे डाँडाहरू भयो, उता भण्डार खोइलोहरू भयो।
यहाँबाट। त्यो
टाढै रहेछ।
हामीले चाहिँ एकछिनमै पुग्न पाइयो।
यो नेचुरल स्विमिङ पुल भन्छ नि, त्यो
हजुर
ल हेर्नुहोस्
हजुर।
चाहिँ
यो चाहिँ गाउँमा बन्ने टाइपको राम्रो छ, गजब लाग्यो।
तर अहिले हिउँदो त्यो गर्दा अलिक पहिरोको जग्गा थियो।
आउनै पर्ने ठाउँ छैमले रिसोर्ट। यता यो चाहिँ ल हेर्नुहोस् कस्तो गजब क्या यो हुन्छ नि गाउँमा टक्क।
यहाँ चाहिँ हाम्रो रङ रुमहरू चाहिँ यतिको मात्र प्रायः जस्तो पनि छ होला होइन। रेफरेन्सको लागि चाहिँ खिच्नुहोस्, योभन्दा बेटर फोटो चाहिँ मसँग छ, म पठाइदिन्छु हजुरलाई। यो रुमकै भित्र छिर्ने भए चाहिँ यताबाट बाटो खुल्ला रहेछ।
ल आमा यस्तो दामी ठाउँमा आयौँ क्या छ हामी।
जम्मा यो मेरो है, कसरी हाल्नु
ल
बार्बिक्यू गर्ने केटा तिम्रो फेभरेट
ओ ल
यो अगाडि यहाँ पनि बस्न सकिन्छ, तर यो
ल
वासरुम
ए वासरुम रहेछ। यता फलफुल त कति हो कति क्या यहाँ त आम्मा। ल यताबाट अर्को बारदली छ
तपाईँले फोटोमा देख्नु भएको यो भर्याङबाट
यतातिर छ है।
कता केही फरक पर्दैन अलिअलि। ल हेर्नुहोस् कस्तो गजब। ल दामी बारदली यो